Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी के गर्न गइरहेछौँ भने कर्णाली याक्सको रिभ्यू गर्न छ, टिम रिभ्यू गर्न गइरहेको छ। यसको राम्रो पक्ष, नराम्रो पक्ष के छ, कसो छ र अन्तिममा हामीले के रिभ्यू गर्न छ, यसले पहिलो संस्करणको एनपिएल नेपाल प्रिमियर लिग जित्ने चान्स छ छैन, छ भने के कारणले छ, छैन भने के कारणले छैन। साथीहरू, अब सुरु गरौँ यो कर्णाली याक्सको टिमको रिभ्यू बारेमा। सबैभन्दा पहिला कर्णाली याक्सको ओनरहरू छन् हिमालय बिल्डर्स एन्ड इन्जिनियर, एउटा यो सङ्गठन छ, त्यसले लिएको छ कर्णाली याक्सलाई, जसको चेयरम्यान छन् मिस्टर जनक दत्त खनाल। हजुर साथीहरू, सबैले चिन्नु नै हुन्छ मिस्टर जनक दत्त खनाल। र को ओनर छन् मिस्टर गेहेन्द्र घिमिरे। साथीहरू, यसको ओनर र को ओनर भयो। यसको डाइरेक्टरमा छन् हाम्रो वान एन्ड ओन्ली, हामी सबैले चिनेको ज्ञानेन्द्र मल्ल। निकै नै मैले यसलाई निकै नै पोजिटिभ रूपमा लिन्छु, किनभने ज्ञानेन्द्र मल्ल नेपालकै उसमा होइन, जस्तै विदेशी ल्याउँछ यो ल्याउँछ भन्दा पनि ठिकै छ, कसैले ल्यायो कसैले ल्याएन त्यो ठिक छ। मेरो हिसाबले चाहिँ यस्तोहरूमा यो अब डाइरेक्टर र हेड कोच जुन छ यसमा कस्तो हुन्छ भने आफ्नै उसको घरेलु ट्यालेन्ट को को छ त्यस्तोहरूमा चाहिँ छान्न चाहिँ अलिक सजिलो हुन्छ। र जुन हिसाबले हाम्रो ग्राउन्डको हिसाबले भनौँ, टिम कम्बिनेसन कस्तो बनाउनु पर्छ भनेर हेरौँ, अथवा कसलाई कसलाई को चाहिँ अलि हिडन ट्यालेन्ट छ होइन, उसले मनदेखि पहिलादेखि यसले चाहिँ गर्न सक्छ होइन, त्यस्तोहरूलाई चाहिँ ल्याउन सक्छ। त्यो किसिमले चाहिँ ज्ञानेन्द्र मल्ल म त एकदम पर्फेक्ट भन्छु, राम्रो हो भन्छु होइन। मेरो हिसाबले चाहिँ राम्रो चोइस छ, किनभने उसको एक्सपिरियन्स छ, यति वर्षदेखिको आएको छ, यति वर्षदेखिको एक्सपिरियन्स छ, जो निकै नै राम्रो एक्सपिरियन्स छ, यति वर्षदेखि उसले खेलिरहेछ, खेलाएको छ, सबै कुराले गर्दा म चाहिँ टिम डाइरेक्टर ज्ञानेन्द्र मल्ल एकदम गुड भन्छु। त्यस्तै फेस अफ कर्णाली याक्समा छन् स्वस्तिमा खड्का। अस्ति हामीले हेरिहाल्यो, स्वस्तिमा खड्काले एकदम ड्रेस रिभिल गरेको राम्रो देखेको थियो स्वस्तिमा खड्कालाई राम्रो। यो चाहिँ म पोजिटिभ भन्छु। हाम्रो जुन एनपिएलको चाहिँ सबैले आफ्नो ब्रान्ड एम्बेसडर कसैले ल्याइरहेको छ, कसैले फेस गराइरहेको छ, कसैले के पार्टनर गराइरहेको छ। यसले के हुन्छ भने ब्रान्ड भ्यालु जुन हुन्छ एनपिएलको ब्रान्ड भ्यालु चाहिँ इन्क्रिज हुँदै जान्छ। एकदम राम्रो पक्ष हो, यस्तो चाहिँ हुन निकै नै जरुरी छ। यसले चाहिँ हाम्रो ब्रान्ड भ्यालु चाहिँ बढाउँदै लग्ने हो साथीहरू। यस्तोहरू जोइन गर्दै माहौल बन्छ होइन। जस्तै ठुलो ठुलो लिगहरू हेर्नु कसरी ब्रान्ड बन्छ भने फिल्म कर्मीलाई ल्यायो होइन, हिरोहरूलाई ल्यायो, यो फिल्डको ल्यायो, त्यस्तो ल्याउँदाखेरि के हुन्छ भने चर्चा अझ बढ्दै जान्छ। जस्तै हामीले हेऱ्यौँ एनपिएलको अक्सनमा हाइप कति बढेको थियो, किनभने सबै फिल्डको कलाकार, खेलाडी, भलिबल होइन, महिला खेलाडी, क्रिकेट, भलिबल, फुटबल खेलाडी सबैलाई ल्याएर माहौल बनेको थियो। यसरी चाहिँ सबैलाई मिक्स गर्दा एकदम राम्रो माहौल बनेको छ। स्वस्तिमाले आएर अस्ति भेस्टहरू, जर्सी भनौँ न, लगाउँदा पनि निकै नै राम्रो देखिएको थियो होइन साथीहरू। त्यस्तै होटल हिल्टन काठमाडौँ हामीले सबैले थाहा भएकै हो। होटल हिल्टन काठमाडौँलाई चाहिँ यिनीहरूले चाहिँ होम बनाएको छ, मतलब जुन एनपिएल हुँदासम्म र त्यो त्यहाँ बस्ने व्यवस्था छ र लजिङ, फुडिङ सबै त्यसले व्यवस्था गर्छ जुन एनपिएल अवधिभरि। र यो होम पार्टनर भनेर होटल हिल्टन काठमाडौँ चाहिँ भएको छ साथीहरू। यति त हामीले हेऱ्यौँ होइन साथीहरू, ओनरदेखि लिएर सबै यो चाहिँ बाहिरी कुरा भयो। अब हामीले मेन हेर्ने कस्तो के कसो भन्दाखेरि हामीले जहिले पनि हेर्ने भनेको टिम त ओनर भन्नुहोस्, यो भन्नुहोस्, ऊ भन्नुहोस्, त्यो त्यति हुँदैन। अब चाहिँ मेन भने खेलाडीहरू के कस्तो तपाईँहरूलाई लाग्छ भन्नु साथीहरू। खेलाडीहरूको बारेमा अब रिभ्यू गर्न गइरहेको छु। सबैभन्दा पहिला मार्क्यू खेलाडी सोमपाल कामी, हामी सबैले चिनेकै हो। सोमपाल कामी अस्ति हामीले युएसएसँगको पनि गेममा हेऱ्यौँ, डेथ ओभरमा पनि कस्तो राम्रो, टी20मा त एकदम राम्रो, 10-12 वर्ष भइसक्यो खेलेको होइन। पारस खड्कासँगदेखि लिएर अहिलेसम्मको जेनेरेसनमा खेलेछ। म त भन्छु वान अफ the हाम्रोमा सबभन्दा एक्सपिरियन्स बलर यदि हाम्रो नेपालमा एभाइलेबल कोही छ र one of the best leader म भन्छु हुन उसले नेपाल टिममा गरेको छैन होइन, तर म भन्छु one of the best leader हुनसक्छ। किनभने उसले के भन्छ पारस खड्कादेखिको लिएर अहिलेसम्मको जेनेरेसन सबै देखेको छ। कसरी उसले आफूले नगर्न पाए पनि कसरी कुन कुन सिचुएसनमा पारस खड्कादेखि लिएर ज्ञानेन्द्र मल्लदेखि लिएर सन्दीपदेखि लिएर अहिले रोहित पौडेलकोदेखि लिएर के के गर्दैछ र के के गर्दा कस्तो गल्ती हुन्छ उसले सबै एक्सपिरियन्स गरेछ। उसले पछाडि बसेर, किनभने उसले आफू क्याप्टेन्सी नगरे पनि सबैलाई जस्तै रोहित पौडेल, सन्दीप लामिछाने अथवा जो जो थियो सबैलाई सल्लाहहरू दिने गर्थे, किनभने त्यो हिसाबले अहिलेको एक्सपिरियन्स छ। त्यसैले म भन्छु हाम्रो यो लिगमा हेर्नु विदेशीहरू आउने छन्, के के गर्ने छन् होइन, खतरा खतरा आएको पनि छ, सबै टिमले लिएको छ। तर म भन्छु यो एनपिएलमा वान अफ the best र one of the experience bowler भन्छु म, जुन हाम्रो सोमपाल कामी हुन्छ, एकदम आएर दौडेर जुन हिट अफ the deck गर्नुहुन्छ होइन। हामीले युएसएसँगको पनि गेममा हेऱ्यो, जुन उहाँले आफ्नो एक्सपिरियन्स, जुन यति वर्षको एक्सपिरियन्स उहाँले जुन युएसएकोसँग, जुन युएसए जस्तो त्यस्तो टिम जस्तो आक्रामक ब्याटिङ गर्न सक्छन्, जुन हामीले भनौँ न इन्डिया पाकिस्तान सबैतिरबाट ल्याएर अथवा वेस्ट इन्डिजबाट ल्याएको जुन आक्रामक ब्याटिङ गर्न सक्छ, त्यस्तोहरूलाई पनि उहाँले रन बनाउन नदिएर आउट गरेर जुन निकै नै एक्सपिरियन्स, म त भन्छु उसको एक्सपिरियन्स मैले हेर्नु होला, मैले त्यो भन्दिनँ, तर के भन्छु भने उसको एक्सपिरियन्स निकै नै यहाँ इफेक्टिभ हुन गइरहेको छ साथीहरू। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, सोमपाल कामीको एक्सपिरियन्स यहाँ निकै नै काउन्ट हुन गइरहेको छ साथीहरू, निकै नै निकै नै। किनभने जुन 10-12 वर्षदेखिको जुन खेलेको छ, मैले अघि पनि भने नि, पारस खड्कादेखि लिएर ज्ञानेन्द्र मल्लदेखि लिएर होइन, यो सन्दीप लामिछानेदेखि लिएर के भन्छ यो रोहित पौडेलसम्मको जुन उसले एक्सपिरियन्स देखेको छ, के के उनीहरूले के गल्ती गर्दा कस्तो गल्ती भएको थियो, अहिले मैले के गर्नु हुँदैन, के गल्ती मैले गर्नु हुँदैन, त्यो किसिमले र टिमलाई कसरी बिल्ड गर्ने, टिमलाई कसरी कम्युनिकेट गर्ने, टिमलाई राम्रो माहौल कसरी बनाउने भन्ने उसलाई सब थाहा छ। त्यसैले वान अफ the हेर्नु होला, निकै नै टिम माहौलदेखि लिएर सबैको एकदम बेस्ट हुन गइरहेको छ कर्णाली के अरे कर्णालीको होइन, कर्णाली याक्सको मलाई त्यसमा। त्यो पछि अर्को हाम्रो अहिले वर्ल्डैमा बवाल अलराउन्डरमा गनिरहेको छ, अस्ति हेरिहाल्नुभयो गुलसेन झा। गुलसेन झा साथीहरू निकै नै निकै नै जुन हाम्रो घरेलु ग्राउन्डमा घरेलु ठाउँमा निकै नै इफेक्टिभ हुन गइरहेको छ साथीहरू। गुलसेन झा चाहिँ जुन किसिमले बलिङ गर्छन्, जुन किसिमले ब्याटिङ गर्छन् होइन, अलराउन्डर जुन हामीले पहिला सुरु सुरुमा आउँदा गुलसेन झा हेऱ्यो घरेलु ग्राउन्डमा पुरै बाउन्सर बाउन्सर दिएर पुरै तर्साएर हो, त्यो गुलसेन झा हामीलाई चाहेको छ। यदि त्यो गुलसेन झा फर्क्यो भने सो एकतिरबाट सोमपाल कामी, गुलसेन झा पनि बिचमा गर्नेछन् होइन। त्यो किसिमले निकै नै राम्रो कम्बिनेसन मैले देखेको छु, एकदम एकदम बवाल छ गुलसेन झा। ब्याटिङ आउन फ्लोटरको किसिमले पनि खेल्न सक्छ, डाङडुङ हान्न सक्छन्, अलिक कुनै बेला अलि माथि ल्याएर कुनै बेला अलि तल ल्याएर अरू ब्याट्सम्यान भन्दा होइन, त्यो किसिमले गुलसेन झालाई अब कसरी युज, किनभने सोमपाल कामी आफै छन् होइन एक्सपिरियन्स हिसाबले, त्यो मलाई विश्वास छ सोमपाल कामीलाई पनि राम्ररी युटिलाइज गरेर सोमपाल कामी जस्तो खेलाडी पनि छ यो टिममा, जुन कि एकदम निकै नै राम्रो, किनभने उसले ब्याटिङ पनि कन्ट्रिब्युट गर्न सक्छ, बलिङले पनि कन्ट्रिब्युट गर्न सक्छ। र घरेलु ग्राउन्डहरूमा पहिला हामीले हेरेकै हो उसले कुन किसिमले बाउन्सर गर्थ्यो, पुरै छाती छातीसम्म खेल्नै नसक्ने गरी अलि अलि के भन्छ यो ढाड बेन्ड गरेर अझ हिट अफ the डिक गऱ्यो भने अझ जुन बवाल जुन उसको, किनभने हाइट छ हेर्नु, बलरमा सबभन्दा चाहिने कुरा हाइट, जुन उसकोमा एकदम पर्फेक्ट छ, हाइट छ, टल छ, जुन किसिमले बल अलि उसले यो बेन्ड गरेर अलिक मजाले डिकमा उसले बल यो के भन्छ स्विङ भन्दा पनि अलि हार्ड डिक जुन भन्छ नि पिचमा हिट गर्ने, त्यो किसिमले बल गऱ्यो भने एकदम बवाल हुन्छ, एकदम राम्रो छ। त्यसमाथि अर्को एक्सपिरियन्स देव खनाल साथीहरू, देव खनाललाई अन्डरमाइन गर्न सकिँदैन, किनभने हामीले भन्छ नि ओडिआई ओडिआई होइन, कस्तो हुन्छ भने मैले जहिले पनि भनेको छु, जो ब्याट्सम्यान पर्फेक्टली टेक्निकली पर्फेक्ट हुन्छ त्यो ब्याट्सम्यान जुनै फर्मेटमा पनि खेल्न सक्छ। र एउटा कुरा हामीले बिर्सनु हुँदैन, यो हाम्रो एनपिएल यो हाम्रो पहिलो संस्करण हो होइन। यस्तोमा कमै रन पनि कुनै बेला जुन हामीले विदेशी जस्तो 200, 180, 220, 250 होइन साथीहरू, हेर्नु होला 150, 160 हाम्रो त्यही रेन्जमा हुनेछ हाम्रो टिमहरूको रन, मलाई जहाँसम्म लाग्छ। त्यसैले देव खनाल एकदम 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 फर्स्ट डाउन अथवा ओपनर भनौँ या फर्स्ट डाउनमा आएर जुन इजिली खेल्न सक्छ त्यो एकदम पर्फेक्ट हुन्छ देव खनाल। त्यस्तै नन्दन यादव साथीहरू घरेलु टिमको निकै नै राम्रो बलर छन् होइन, अलराउन्डर किसिमले बलिङ छन्। त्यस्तै त्यो पछि अर्जुन घरती राइट ह्यान्ड ब्याट्सम्यान र विकेट किपर छन्। अर्जुन घरती राइट ह्यान्ड ब्याट्सम्यान र विकेट किपर छन् होइन। टी20 राम्रो इनिङहरू खेलेका छन् साथीहरू, 22 बलमा 42 रनहरू समेत हानेका छन् होइन। त्यस्तो राम्रो 27 बलमा घरेलु गेमहरूमा हेर्नु मैले हेरेको छु, डोमेस्टिकहरूमा 27 बलमा 43 रन, 22 बलमा 42 रन, यस्तो हार्ड हिटिङ गर्न सक्ने यस्तो यङ ट्यालेन्टहरूलाई ल्याएको छ। निकै नै राम्रो अर्जुन घरती बाई गरेको छ, राइट ह्यान्ड ब्याट्सम्यान छन्, विकेट किपर पनि छन्, विकेट किपर चाहेको बेलामा विकेट किपिङ पनि गर्न सक्छ, उनले कर्णालीले युटिलाइज गर्न सक्छ, कसलाई गराउने नगराउने होइन। त्यो पछि अर्को छन् रित गौतम साथीहरू। रित गौतम हामीले हेरिहाल्यौँ, रित गौतम right hand power batsman, right ह्यान्डको एकदम खतरा खतराको 56 रन होइन, 20-22 बलमा 56 रन, 5 बलमा 24 रन, घरेलु गेमहरूमा तपाईँ स्ट्याटहरू हेर्नु एकदम राम्रो छ साथीहरू। 20-22 बलमा 56 रन हानेका छन्। बागमती भर्सेस लुम्बिनीको गेम हेर्नुभयो भने मूलपानीमा जुन भएको थियो त्यसमा 22 बलमा 56 रन हानेको छ। त्यस्तै निकै नै निकै नै राम्रो तरिकाले हार्ड हिटिङ गर्न सक्ने खालको रित गौतम छन् होइन, त्यस्तो छ। अब भुवन कार्की अर्को छन्, होइन, लेफ्ट ह्यान्ड ब्याट्सम्यान र स्लो स्पिन गर्न सक्छ। हेर्नु कति राम्रो कम्बिनेसन छ। ब्याटिङ पनि छन् होइन, राइट ह्यान्ड पनि छन्, लेफ्ट ह्यान्ड ब्याट्सम्यान पनि छन्, जुन एकदम यो टी20मा कम्बिनेसन एकदम राम्रो चाहिन्छ साथी। त्यो किसिमले लेफ्ट ह्यान्ड ब्याट्सम्यान पनि छन्, जस्तै भुवन कार्की भयो, लेफ्ट ह्यान्ड ब्याट्सम्यान पनि छन् र slow left arm orthodox spin पनि गर्छ। स्लो लेफ्ट आर्म र स्लो अर्थोडक्स कस्तो हुन्छ भने अहिले तपाईँले वर्ल्ड क्रिकेटको चलनमा हेर्नुभयो भने slow left arm spinner टी20मा एकदम एकदम सुरु सुरुमा चाहिँ आउँदाखेरि कस्तो थियो भने अफ स्पिनर चाहिँ एकदम माग थियो। टी20मा चाहिँ अफ स्पिनर, लेग स्पिनरहरू पिटाउँ, धेरै रन जान्छ भनेर खेलाउँदा। तर अहिले चाहिँ सिचुएसनमा कस्तो छ भने लेफ्ट आर्म होइन, त्यसमाथि स्लो लेफ्ट आर्म अर्थोडक्स, त्योहरू चाहिँ एकदम टी20मा चाहिँ खोज्छन् आजकलका टिमहरूले, जुनै पनि ठुलो टिमहरूले। त्यसले त्यो किसिमको पनि भुवन कार्की त्यो किसिमले छन् भने भुवन कार्की छन् होइन, निकै नै राम्रो ब्याटिङ पनि त्यस्तै राम्रो गर्छन्। कम बलमा यदि ड्याङडुङ हान्नु पऱ्यो भने त्यस्तो किसिमले फ्लोटरको किसिमले पनि राम्रो खेल्छन् होइन, ब्याटिङ पनि गर्न सक्छन्, त्यो किसिमले राम्रो छ। त्यही पछि त्यो पछि दिपेन्द्र राउत, राइट ह्यान्ड ब्याट्सम्यान र अफ ब्रेक बलर। हेर्नु साथीहरू, कति राम्रो कम्बिनेसन छ। चाहेको बेला जो आएर पनि बलिङ गर्न सक्छन्, ब्याटिङ गर्न सक्छन्। हेर्नु, दिपेन्द्र राउत जस्तो छन् होइन। अर्को छन् हाम्रो के भन्छ, दीपक डुम्रे छन् होइन। दीपक डुम्रे ब्याटिङ पनि गर्न सक्छन् र विकेट किपिङ पनि गर्न सक्छन्। हेर्नु, विकेट किपिङ पनि अप्सन भयो, राइट ह्यान्ड पनि ब्याट्सम्यान भयो होइन, अनि त्यो पछि विकेट किपर पनि भयो होइन, बलर र अलराउन्डर जस्तै गुलसेन झा जस्तो बलर भयो होइन, त्यो किसिमले। अनि सोमपाल कामी आफै बलिङ भयो। युनिस ठकुरी तपाईँहरू सबैले चिनिनु भएको छ, अहिले जुन अन्डर 19 भइरहेछ त्यहाँ पनि गएका छन्, स्पिनिङ खतरा गर्छन्, राम्रो स्पिनर हुन् होइन, राम्रो स्पिनर हुन्, हामी सबैले देखेको छ। घरेलु गेमहरूमा पनि निकै नै राम्रो गरेका छन् भने ब्याटिङ पनि कुनै बेला चाहेको बेला फ्लटिङ किसिमले र ब्याटिङ पनि राम्ररी गर्न सक्छन्, जुन टी20मा चाहिने किसिमले उसले गर्न सक्छन्। बलिङ त राम्रो छँदै छँदैछ, किनभने हाम्रो अन्डर 19मा अझ गएको छ, त्यसै नराम्रो भएको भए त लगिन्थेन होला। र हाम्रो घरेलु प्रदर्शन उसको हेर्ने भने एकदम राम्रो छ, स्पिनमा निकै नै राम्रो छ। यसरी गरेर 11 जना चाहिँ जुन अक्सनमा चाहिँ 11 लाख चाहिँ 11 जना चाहिँ किनेको थियो। उसले 74 लाख स्पेन्ड गरेको थियो, 74 लाख र 16 लाख चाहिँ रिमेनिङ थियो उसको पर्समा, त्यो किसिमले गरेको थियो। अब साथीहरू, यो टिम भयो होइन। हेर्नु न, यतिमा हेर्दा मलाई त एकदम राम्रो लागेको छ। हेर्नु न, बलिङ भनेर सोमपाल कामी, गुलसेन झा होइन, नन्दन यादव होइन, स्पिन पनि दुई तिनजना जस्तै भुवन कार्की भयो, युनिस भयो होइन, चाह्यो भने दिपेन्द्र राउतले पनि गर्न सक्छन् त्यो किसिमले। ब्याटिङ पनि भइहाल्यो, देव खनाल भयो होइन, अर्जुन घरती भयो होइन, रित गौतम, भुवन कार्की, टिम एकदम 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 मजाले कम्बिनेसन राम्रो छ। अब हामी गरौँ अहिलेसम्म चाहिँ विदेशी खेलाडी को को किनेको छ त, विदेशी खेलाडी र कस्ता कस्ता किनेछ। सबैभन्दा पहिला के भन्छ, पाकिस्तानी अलराउन्डर हुसन तलत, निकै नै साथीहरू तपाईँहरूले हुन अहिले उसको फर्म ऊ छैन र नेसनल टिममा छैन, एकदम आक्रामक ब्याट्सम्यान हुन्, निकै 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 नै अलराउन्डर हुन्, बलिङ पनि गर्नेछन् र ब्याटिङ पनि अलराउन्डर किसिमले फ्रन्ट एकदम खतरनाक ब्याटिङ गर्छन्, फ्रन्ट किसिमले एकदम डाङडुङ हान्न सक्ने अलराउन्डर हुन्, एकदम राम्रो छ साथीहरू। मैले पहिला पनि ऊ अहिले त खेलेको होइन, पहिलाको मैले उसले गेमहरू हेरेको छु। यदि ऊ राम्रो दिन र उसको फर्म आएको दिन र राम्रो दिन भयो भने उसले एक्लै गेम हल्लाउन सक्छ, बलिङ होस् ब्याटिङ होस्, एकदम राम्रो छ साथीहरू। त्यस्तै च्याडविक वाल्टन, थाहै छ तपाईँहरूलाई, तपाईँले कति के हेर्नुभएको छ वेस्ट इन्डिजको, ओ my God, ओ माथिल्लोमा खेल्छ, opening, first down, second down चाहिँ पुरै हार्ड हिटिङ ब्याट्सम्यानहरू त उसले के भन्ने सिपिएलदेखि लिएर बिग ब्यासदेखि लिएर जुन यो घरेलु जुन टप टप लिगहरू सबैमा खेल्छन्, एकदम राम्रो आक्रामक ब्याट्सम्यान छन् साथीहरू, निकै नै राम्रो खतरनाक खेलाडी छन्। त्यस्तै बाबर हयात, म त भन्छु one of the best hard, one of the है साथीहरू, फेरि हाम्रो छन् दिपेन्द्र ऐरीहरू छन्, मैले वान अफ the भन्दैछु साथीहरू। के भन्छ, बाबर हयात one of the destructive batsman साथीहरू। बाबर हयात जो जुन हान्न थाल्यो भने जुन दिन फर्ममा हुन्छन् ऊ पनि एकदम खतरनाक हुन्छन् साथीहरू। त्यसरी मैले हेर्दा साथीहरू, अब एउटा कुरा हो, मैले यसरी हेर्दा टिम हेर्दा साथीहरू, जस्तै बलिङमा सोमपाल कामी भयो होइन, गुलसेन झा बलिङ भइहाले, जस्तै अब नन्दन यादव भए, स्पिनरहरू छन् होइन, जस्तै टप स्पिनर युनिस भइहाले होइन, अफ ब्रेक दिपेन्द्र राउत भइहाले, भुवन कार्कीले, त्यस्तै ब्याट्सम्यानहरू हेर्ने भने हुसन तलात भन्थे, देव खनाल, बाबर हयात जस्तो राखेको छ टिम। मैले हेरेको अझ एउटा के भन्छ यसमा अलि मलाई ऊ नभएको चाहिँ पुरै के एउटा ट्रु फास्ट बलर अझ एउटा भएको भए एकतिरबाट सोमपाल कामीले गर्थ्यो एकदम फास्ट बलिङ होइन, अर्कोतिर कोही एउटा विदेशी चाहे जो ल्याओस्, जस्तै मेरो त इच्छा अझ छ यसमा जोसुवा लिटल, तपाईँहरूले आयरल्यान्डको थाहा छ, जोसुवा लिटल ल्यायो भने एकतिरबाट जोसुवा लिटलले गर्थे होइन, एकतिरबाट सोमपाल कामीले, कस्तो मजा आउँथ्यो। अथवा Bilal Khan, one of the best एसोसिएट्स बलर हो। हेर्नुहुन्छ, टल, हाइट, लेफ्ट होइन, एकदम 100 विकेट लिने फास्ट पनि हो। त्यसैले अथवा बिलाल खान भनौँ, अब सौरभ नेत्रवलकर अथवा पाकिस्तान अथवा कसैको एउटा राम्रो फास्ट बलर भएको, जस्तै जोसुवा लिटल आयरल्यान्डको, एकतिरबाट फास्ट जोसुवा लिटल आउँथ्यो, अर्कोतिरबाट सोमपाल कामी आउँथ्यो, त्यो पछि गुलसेन झा बलिङ गर्थ्यो होइन, त्यो पछि नन्दन यादवहरू छन् होइन, त्यो पछि युनिस ठकुरीहरू गर्थे, कस्तो बवाल हुन्थ्यो। एक मलाई चाहिँ एउटा अलिक होइन, टिम एकदम राम्रो छ है साथीहरू, एउटा चाहिँ अझ एउटा फास्ट बलर एकतिरबाट होइन, जोसुवा लिटल जस्तो अथवा कोही बिलाल खान, सौरभ नेत्रवलकर अथवा कोही त्यस्तो एकदम out and out fast bowler होइन, एकतिरबाट त्यसले गर्थ्यो, एकतिरबाट सोमपाल कामीले, त्यो पछि बिचमा हुसन तलातले, त्यो पनि अलराउन्डर, पाकिस्तानको अलराउन्डर गजब हुसन तलातले गर्थ्यो एकतिर, अनि गुलसेन झाले होइन, अर्कोतिरबाट नन्दन यादवदेखि लिएर त्यो पछि स्पिनर एकदम बवाल हुन्थ्यो क्या। जस्तै अनि त्यो पछि ब्याटिङमा हुसन तलात बिचमा आउँथ्यो, ओपनिङमा जसलाई पनि देव खनाल र के वाल्टनलाई गराउन सकिन्थ्यो। फर्स्ट डाउनहरू बाबर हयात अथवा देव खनाल जो पनि आउन सक्थ्यो। त्यो पछि हुसन तलात, गुलसन झा, त्यो पछि होइन सबै हाम्रो यहाँ छन् नि अर्जुन घरतीदेखि लिएर सबै होइन, बिचमा भुवन कार्की जुन लेफ्ट ह्यान्ड ब्याट्सम्यान। साथीहरू, मैले भनिनँ, मैले टिमलाई दिनुपर्दा अब यो सबै त भयो, मैले सबै भने, के चाहिने भन्दाखेरि एउटा out and out fast bowler पनि चाहिने भनेर भने। अब म मेरो ऊ दिन्छु साथीहरू, भर्डिक्ट तपाईँलाई। मलाई के लाग्छ भने यदि कम्बिनेसन राम्रो र एउटा साथीहरू out and out fast bowler left ल्याएर एकदम कम्बिनेसन राम्रो बनाएर यदि राम्रो बनायो भने होइन, ज्ञानेन्द्र मल्लले जुन यो टिम एकदम राम्रो बनेछ कम्बिनेसन, जस्तै हेरौँ न बलर पनि सोमपालदेखि लिएर सबै छन् होइन, ब्याट्सम्यानहरू पनि छन्, left right combination, wicket keeper, spinner, fast बलरदेखि सबै छन्। एउटा फास्ट बलर ल्याएर कम्बिनेसन राम्रो बनायो भने एक तपाईँ सरप्राइज नहुनु, म फेरि भन्दैछु, तपाईँ सरप्राइज नहुनु। यदि कर्णाली याक्सले पहिलोचोटि नै एनपिएल नेपाल प्रिमियर लिग उठायो भने प्लिज तपाईँ साथीहरू सरप्राइज नहुनु। एनपिएल पहिलोचोटि नै कर्णाली याक्सले कप यसरी किर्तिपुरमा यसरी उठायो भने तपाईँ साथीहरू सरप्राइज नहुनु। एकदम एकदम बवाल टिम कम्बिनेसन बनेको छ, सबै कुरा पर्फेक्ट छ, एकदम गजब छ, गजब। झन् त्यसमा त्यो कर्णालीको थिम सङ बजाएर होइन, पुरै किर्तिपुर, पुरै ग्राउन्ड पुरै हो हल्लामा भएर र कर्णाली याक्सले यसरी गरेर होइन कप उठायो भने एनपिएलको तपाईँहरू सरप्राइज नहुनु साथीहरू। म एकदम वार्निङ गर्छु, मलाई एकदम राम्रो लागेको छ टिम कम्बिनेसन सबै, त्यसैले सबै दामी छ। कृपया मेरो यो कस्तो लाग्यो रिभ्यू सबै साथीहरू कृपया लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन्छ मैले विश्वास छ। हस्, thank you.